कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि राष्ट्रिय जनमोर्चाका महासचिव आदरणीय मनोज भट्टज्यू, जनजाति सम्मेलनका अध्यक्ष निम्बहादुर बुढाथोकीज्यू, महिला सङ्घकी अध्यक्ष आदरणीय मिना पुनज्यू र यो कार्यक्रममा उपस्थित हुनुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गोलढुङ्गा निवासी सम्पूर्णमा म अखिल नेपाल कानुन व्यवसायी सङ्घको तर्फबाट हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। आजको यो कार्यक्रमको उद्देश्यको बारेमा पूर्व वक्ता निम्बहादुर बुढाथोकीज्यूले प्रश्न पारिसक्नु भएको छ कि हाम्रो देशमा सङ्घीयता यो हाम्रो आवश्यकताले नभएर यो भारतीय साम्राज्यवादको डिजाइनमा यो पश्चिमाको उद्देश्य अनुरूप ल्याइएको यो हाम्रो राष्ट्र विरोधी, राष्ट्रको सार्वभौमिकता र अखण्डताको विरोधी एउटा फ्याक्टर हो भन्ने कुरा यहाँहरूले बुझ्नुभयो। म यसको सन्दर्भमा मूलत चारवटा विषयलाई संक्षिप्तमा यहाँहरूसँग प्रस्तुत गर्ने अनुमति चाहन्छु। संसारभरमा कतिपय मुलुकहरू सङ्घीय प्रणालीका आधारमा राम्रैसँग चलेका छन्, त्यहाँ राम्रो विकास पनि भएको छ र उन्नत प्रकारले ती राष्ट्रहरूले आफ्ना जीवनहरू अगाडि बढाएका छन्। संसारमा चलेका सफल सङ्घीय प्रणाली भएका मुलुकहरूका अध्ययनका आधारमा मूलत चारवटा कुराहरू सङ्घीय प्रणालीको लागि आवश्यक पर्छ। सर्वप्रथम सङ्घीय प्रणाली सफल हुनको लागि त्यो मुलुक आर्थिक रूपमा अत्यन्त सबल हुनुपर्छ, आर्थिक रूपमा सम्पन्न हुनुपर्छ, परनिर्भर हुनु हुँदैन, आत्मनिर्भर रहेको हुनुपर्छ। पहिलो आर्थिक सम्पन्नता जरुरी पर्छ। दोस्रो, त्यस्तो मुलुक सङ्घीय प्रणाली सफल हुनको लागि त्यहाँ भ्रष्टाचार हुनु हुँदैन, असाध्यै कम मात्रै भ्रष्टाचार हुने, भ्रष्टाचार करिब करिब भ्रष्टाचारै नहुने प्रकारको विधि प्रणाली त्यस्तो प्रकारको मुलुक हुनुपर्छ। तेस्रो, त्यो मुलुक सङ्घीय प्रणाली सफल हुनको लागि त्यहाँ विधिको शासन, कानुनको शासनले राम्रोसँग काम गरेको हुनुपर्छ। र चौथो, त्यो मुलुक स्वाधीन हुनुपर्छ। त्यो मुलुकको सार्वभौमिकता, त्यो मुलुकको राष्ट्रियता, त्यो मुलुकको क्षेत्रीय अखण्डता, ती कुराहरू सबल हुनुपर्छ। यी चारवटा फ्याक्टरहरू रहेको छ भने मात्रै चाहिँ त्यो मुलुकमा सङ्घीय प्रणाली सफल हुन सक्छ। अब यहाँहरूलाई निवेदन गरौँ, मैले यहाँहरूलाई भनिहालेँ, पहिलो आवश्यक शर्त भनेको सङ्घीय प्रणाली सफल हुनको लागि त्यो मुलुक आत्मनिर्भर भएको हुनुपर्छ, आर्थिक रूपमा सम्पन्न हुनुपर्छ। यहाँहरूलाई जानकारी गरौँ, सङ्घीय प्रणालीको बारेमा संसारभरको अवस्थाको बारेमा अध्ययन गरेका एकजना विज्ञ काठमाडौँमा आउनु भएको थियो। उहाँले एउटा कार्यक्रममा बोल्नु भएको थियो कि नेपाल कति धनी छ मैले जान्दैन, आर्थिक रूपमा नेपाल कति सम्पन्नशाली छ मलाई थाहा छैन, तर सङ्घीय प्रणाली सफल हुनको लागि तिमीलाई प्रशस्त आर्थिक रूपमा चाहिँ तिमीलाई पुगेर तिमीले दान गर्ने क्षमता राख्नुपर्छ भनेर भन्नुभएको छ। योबाट स्पष्ट हुन्छ कि सङ्घीय प्रणाली सफल हुनको लागि आफूलाई प्रशस्तै पुगेर अरूलाई दान गर्ने क्षमता हुनुपर्छ, अरूलाई दान गर्ने हैसियत राख्नुपर्छ। त्यस्तो प्रकारको अवस्थामा मात्रै सङ्घीय प्रणाली सफल हुन्छ। सामान्य प्रकारको अवस्था हेरौँ, अहिले हाम्रो देशमा सङ्घीय प्रणाली लागू भइसकेपछि देशले अरबौं अरब रुपियाँ विदेशीहरूसँग ऋण मागेर सङ्घीय प्रणालीका संरचनाहरू निर्माण गरेको छ। सङ्घीय प्रणालीलाई कार्यान्वयन गर्न कोसिस गरिराखेको छ। हाम्रो देशमा अहिले 8वटा सरकारहरू छन्, हाम्रो देशमा 8वटा संसदहरू छन्, 100 भन्दा बढी मन्त्रीहरू छन्, 884 भन्दा बढी सांसदहरू छन्। हामीलाई थाहा छ यो प्रकारको संरचना चलाउनको लागि अरबौं अरब रुपियाँले पुगिराखेको छैन। एउटा प्रान्त चलाउनको लागि अरबौं अरब आवश्यक पर्छ। प्रत्येक वर्षमा केन्द्रीय सरकारले प्रदेश सरकारलाई अरबौं अरब अनुदान दिएर मात्रै प्रदेश सरकारहरू चलेका छन्। 7वटा प्रदेशहरू कुनै पनि प्रदेश आफै चल्न सक्ने अवस्थाका छैनन्। डाटा अनुसार त सबैजसो प्रदेशहरूले करिब करिब 85 भन्दा बढी प्रतिशत रकम केन्द्रीय सरकारबाट अनुदान लिएर चलिराखेका छन्। आफ्नो आफ्नो प्रान्त आफै चलाउन सक्ने कुनै पनि प्रान्तको हैसियत छैन। यसका अलावा प्रत्येक वर्ष प्रत्येक प्रान्तले सेवा सञ्चालन गर्नको लागि 25 देखि 30 अर्ब रकम खर्च गरिराखेको छ। त्यति मात्रै होइन, प्रत्येक प्रदेशका मन्त्रीहरू, सभामुखहरू, सांसदहरू उनीहरूलाई वार्षिक 10 अर्बभन्दा बढी तेल खर्च भइराखेको छ, गाडी खरिदमा खर्च भइरहेको छ। त्यो प्रकारको अवस्था छ। त्यति मात्रै होइन कि प्रत्येक सरकारहरू चल्न नसक्ने अवस्थामा पुगेर उनीहरूले आन्तरिक ऋणहरू उठाइराखेका छन्, विदेशीहरूसँग हार गुहार गरिराखेका छन्। केन्द्रीय सरकारको पनि त्यही अवस्था छ। केन्द्रीय सरकारले पनि विदेशीसँग हार गुहार गरेर ऋण मागेर चलाउन परिराखेको अवस्था छ। यस्तो प्रकारको अवस्था छ। र अर्कोतर्फ हामीले देखेका छौँ यी सबै सबै पसलहरूमा प्यान नम्बर राखेर अनिवार्य रूपमा वार्षिक कर बुझाएर हामीले पेसा चलाउनु परिरहेको छ। बाटोमा मकै पोल्ने, नाङ्लामा बदाम बेच्ने, खुर्सानीको व्यापार गर्ने, अदुवा बेच्ने त्यो प्रकारको व्यापारीहरूले वार्षिक कर बुझाउनु परिरहेको छ। एकातिर सामान्य जनताहरूले त्यो प्रकारले कर बुझाएर बाँच्नु परिरहेको छ भने अर्कोतर्फ त्यसरी उठेको करबाट सङ्घीय सरकार, त्यहाँका सांसदहरू, प्रदेशका सरकारका मन्त्री र सांसदहरू, मुख्यमन्त्रीहरू, सभामुखहरू अयसपूर्वक खर्च गरेर जीवन व्यतीत गरिराखेका छन्। मैले लामो चर्चा गर्नु पर्दैन। यो प्रकारको भकारी रित्याएर रमिता गर्ने संस्कृति दुनियाँमा कहीँ पनि हुँदैन। भकारी रित्याएर नाचगान गर्ने संस्कृतिले संसारमा कतिपय देशहरू ओलप भएका छन्। संसारमा भिल्ल भन्ने जातिहरूको एउटा देश थियो, त्यो देशमा भिल्लहरूले यस्तै गरे, भकारी रित्ताएर राम रमिता गर्ने काम गरे, भकारी रित्ताएर ऐस आराम गर्ने काम गरे, भकारी रित्याएर मोज मस्ती गर्ने काम गरे। अन्तत साहु महाजनले त्यो देशलाई खाइदिए। आज त्यो देशको नाम संसारको मानचित्रमा छैन। हो, हाम्रो मुलुकमा पनि हामी त्यही चित्र देखिराखेका छौँ। एउटा प्रदेश धान्ने हैसियत छैन, एउटा प्रदेश आफै चल्ने हैसियत छैन, सात सातवटा प्रदेश चल्नु परेको छ। एउटा अनुसन्धानले देखाएको छ, यहाँहरूलाई हार्दिकतापूर्वक निवेदन गरौँ, अहिलेका सातवटा प्रदेश सङ्घीय प्रणालीमा चल्नको लागि आजको जस्तो नेपाल 14वटा नेपाल आवश्यक पर्छ। 14वटा नेपालले जुन सामर्थ्य राख्छ त्यत्रो सामर्थ्य हुने हो भने मात्रै बल्ल यो सातवटा प्रदेश चल्छन् भन्ने देखिएको छ। यसरी आर्थिक हिसाबले धान्नै नसकिने, आर्थिक हिसाबले चल्नै नसकिने, आर्थिक हिसाबले कुनै पनि प्रदेशहरू सञ्चालन हुन नसक्ने यो प्रकारको प्रणाली हामीले अवलम्बन गरिराखेका छौँ। यसको अहिले हामीले देखिराखेका छौँ। त्यसरी जबरजस्त ऋण खोजेर केन्द्रबाट अनुदान लिएर चलाइराखेका जुन प्रदेशहरू छन् हामीले देखिराखेका छौँ। चारवटा ठुला पार्टीका बेरोजगार नेताहरू, चारवटा ठुला पार्टीका हजारौं बेरोजगार नेताहरूलाई जागिर दिने थलो बनेको छ। हजारौं उनीहरूका बेरोजगार नेताहरूले, कार्यकर्ताहरूले वेतन भोगिराखेका छन्, तलब खाइराखेका छन्। यसरी चलिराखेको छ। र यो दिन यसै गरेर अगाडि जाने हो भने हाम्रो मुलुक कुनै पनि दिन आर्थिक रूपमा टाट पल्टिनेछ र हाम्रो देश कोल्याप्स हुने स्थितिमा पुग्ने प्रबल खतरा चाहिँ हाम्रो अगाडि छ। त्यसो भएको हुनाले यसरी चाहिँ अनुदानको भरमा, बाह्य ऋणको भरमा जबरजस्त चलाउने चाहिँ जुन प्रणाली हो, यो प्रणाली हाम्रो लागि आवश्यक छैन र यो यस्तो प्रकारको सङ्घीयता छिटोभन्दा छिटो हामीले खारेज गर्नुपर्ने आवश्यकता छ। दोस्रो कुरा, सङ्घीय प्रणाली सफल हुनको लागि त्यो मुलुकमा भ्रष्टाचार हुनु हुँदैन। यहाँहरूलाई थाहा छ, हाम्रो मुलुकमा एउटा जहाज किन्दा पनि भ्रष्टाचार छ, एउटा बाटो बनाउँदा पनि भ्रष्टाचार छ, एउटा हाइड्रो पावर बनाउँदा पनि भ्रष्टाचार छ। हाम्रो मुलुकमा एउटा सादा बस किन्दा पनि भ्रष्टाचार छ। हाम्रो मुलुकमा भ्रष्टाचार केमा छैन? हर चिजमा भ्रष्टाचार छ। सङ्घमा त्यही प्रकारको भ्रष्टाचार छ, प्रदेशमा त्यही प्रकारको भ्रष्टाचार छ, स्थानीय तहमा त्यही प्रकारको भ्रष्टाचार छ। यति विधि भ्रष्टाचार छ, भ्रष्टाचारले नै हाम्रो देश एउटा रुग्ण अवस्थामा पुगिसकेको छ। भ्रष्टाचार नगर्ने कुनै पनि प्रकारको नेता नहुने भयो, मन्त्री नहुने भयो, कर्मचारी नहुने भयो, विभाग नहुने भयो, यो प्रकारको स्थिति छ। यस्तो प्रकारको अवस्थामा संसारमा कुनै पनि देशमा सङ्घीय प्रणाली सफल हुन सक्दैन। त्यसो हुनाले यो जुन प्रकारको भ्रष्टाचारको अवस्था छ, यो भ्रष्टाचारको अवस्था घट्दो क्रममा छैन, दिनानुदिन यो बढ्दो क्रममा छ। यसरी भ्रष्टाचार बढ्दै जाने अवस्थाले हाम्रो देश अझ सङ्घीय प्रणालीको कारणले भ्रष्टाचारका हजारौं अवयवहरू उत्पन्न भएर गइराखेका छन्। त्यसो भएको हुनाले पनि सङ्घीय प्रणाली हाम्रो देशमा बिल्कुल यो आवश्यक छैन। यो प्रणाली रहेसम्म हाम्रो देशमा भ्रष्टाचारको अन्त्य हुन पनि सक्दैन। त्यसो हुनाले हाम्रो चाहिँ देशबाट सङ्घीय प्रणालीलाई छिटोभन्दा छिटो खारेज गर्नुपर्ने आवश्यकता छ। तेस्रो कारण हो, संसारमा रुल अफ ल भएको देशमा सङ्घीय प्रणालीले काम गरेको छ, जहाँ कानुनको सम्मान हुन्छ, कानुनको शासनमा देश चल्छ, सरकार चल्छ, संसद चल्छ, प्रान्त चल्छ, आम जनताहरू ल ओबिडियन्ट पिपलको रूपमा चल्छन्। हो, त्यस्तो मुलुकमा सङ्घीय प्रणालीले काम गरेको छ। तर हाम्रो देशमा कानुनको शासनको कुनै गुन्जाइस छैन। ठुला मान्छेहरू अरब खरबका भ्रष्टाचार गरेर उन्मुक्ति पाइराखेका छन्। ठुला बडा मान्छेहरूका गम्भीर प्रकारका अपराधहरूमा उन्मुक्ति पाइराखेका छन्। ठुला बडा मानिसहरूलाई मुद्दामा ट्रायल गर्दा पनि राज्यले सुविधा दिइराखेको छ। सामान्य जनता, मजदुर किसानहरू मात्रै कानुनमा पिल्सिराखेको स्थिति छ। कानुनको शासन छैन, विधिको शासनले काम गर्न सकेको छैन, रुल अफ ल को कुनै गुन्जाइस छैन। नेपालमा रुल अफ ल एउटा भरमको विषय बनिराखेको छ।
यस्तो प्रकारको मुलुकमा सङ्घीय प्रणालीले काम गर्न सक्दैन। त्यसो भएको हुनाले पनि सङ्घीय प्रणालीलाई छिटोभन्दा छिटो खारेज गर्नुपर्ने आवश्यकता छ। र अन्तमा म के निवेदन गर्न चाहन्छु भने, अगाडि बोल्ने वक्ताज्यूले भन्नुभयो कि यी आवश्यक तत्त्वहरू जुन सङ्घीय प्रणालीलाई नभई नहुने कुराहरू थिए, ती नहुँदा नहुँदै पनि हाम्रो जस्तो मुलुक जुन परनिर्भर छ, हाम्रो मुलुक आर्थिक रूपमा विपन्न छ, हाम्रो मुलुकमा भ्रष्टाचार दिनानुदिन बढ्दो छ, हाम्रो मुलुकमा कानुनी शासन छैन, यस्तो अवस्था देख्दा देख्दै पनि हाम्रो मुलुकमा सङ्घीय प्रणालीलाई लागू गरियो। यसको अर्थ के थियो कि सङ्घीय प्रणालीको फ्याक्टरको आधारमा हाम्रो देशलाई एउटा जातीय गृहयुद्धमा लाने, तराई मधेसलाई टुक्राएर भारतमा विलय बनाउने र हाम्रो देशको एउटा अस्तित्व समाप्त पार्ने रणनीति अन्तर्गत नै यो सङ्घीय प्रणाली हाम्रो देशमा लागू गरिएको। यो आज यो कुरा दिन जतिकै छर्लङ्ग भएर गइराखेको छ। हामीलाई अरू टाढा जानु पर्दैन। सङ्घीय प्रणाली 63 सालको अन्तरिम संविधानमा सङ्घीय प्रणालीलाई अङ्गीकार गरेपछि सङ्घीय संरचना लागू भएकोबाट आजसम्मलाई हेरौँ, हामी धेरै टाढा जानु पर्दैन। सङ्घीय प्रणालीले देशमा के गरिरहेको छ, हामीले देशको जस्तो चित्र देखिराखेका छौँ, यही हो सङ्घीय प्रणाली नेपालको। आज पूर्वमा एउटा जातीय सेन्टिमेन्टले काम गरिराखेको छ, त्यहाँ ठुलो एउटा चाहिँ जातीय पहिचानको मुद्दाको समर्थनमा आन्दोलन भइरहेको छ। तराई कुनै पनि बेला नेपालबाट टुकार्ने खतरा छ। नेपालको जुन प्रकारको एउटा राष्ट्रियता थियो, एउटा राष्ट्रप्रतिको एउटा चाहिँ गौरवको भावना थियो, नेपालीहरूमा जुन प्रकारको एउटा राष्ट्रवादी भावना थियो, त्यो खतम भएर गइरहेको छ। र यो सङ्घीय प्रणालीलाई हामीले छिटोभन्दा छिटो नेपालबाट खारेज गर्न सकेनौँ भने यी विविध कारणले गर्दाखेरि हाम्रो देश टुक्राउने, हाम्रो देशमा गृहयुद्ध मच्किने, हाम्रो देशमा जातीय हिंसा फैलिने र अन्तमा हाम्रो देश कोल्याप्स हुने गम्भीर खतरा हाम्रो सामु छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदाय, हामीले सानोतिनो पसल गरेर बसेका जनताहरू, मजदुरहरू, किसानहरू, बुद्धिजीवीहरू, सबै सबै क्षेत्रका सबै जनताहरू एकजुट भएर यो सङ्घीय प्रणालीलाई छिटोभन्दा छिटो नेपालबाट खारेज गर्न आवश्यक छ। यही सन्दर्भमा राष्ट्रिय जनमोर्चाले चैतको 24 देखि 30 गतेसम्म राजधानी केन्द्रित आन्दोलन अगाडि सारिराखेको छ र त्यही आन्दोलनको पूर्व सन्ध्यामा हामी यो प्रकारको कार्यक्रमहरूमा जुटेका छौँ। यहाँहरूलाई हामी सङ्घीयताका दुष्परिणामहरूलाई बताउँदै यसको खारेजीको लागि यहाँहरूसँग अपिल गर्दै हामी हिँडिरहेका छौँ। हामी सबै गोलबन्द भएर यो प्रणालीलाई छिटोभन्दा छिटो यो प्रणालीलाई हामीले देशबाट चाहिँ खारेज गर्न आवश्यक छ। यति भन्दै म मेरो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।